हेलो साथीहरू, आजको एसेको टपिक रहेको छ मेरो जीवनको लक्ष्य। संसारमा हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य रहेको हुन्छ। लक्ष्य प्राप्त गर्दा धेरै बाधाहरू आउँछन्, तर हामीले कहिल्यै हार मान्नु हुँदैन। हार नमान्ने मानिस मात्र आफ्नो जीवनमा सफल हुन्छ र आफ्नो जीवनलाई पनि अमर बनाई मर्न सक्छन्। मानिसहरू विभिन्न लक्ष्य रोज्छन्। कसैलाई व्यवसायी वा शिक्षक वा इन्जिनियर बन्ने इच्छा हुन्छ।
कोही समाजसेवी वा राजनीतिक नेता बन्न चाहन्छन्। मेरो जीवनको लक्ष्य डाक्टर बन्ने हो। एसईई को नतिजा प्रकाशित भएपछि कुनै एउटा उत्कृष्ट माध्यमिक विद्यालयमा भर्ना हुनेछु।
म विज्ञान पढ्नेछु। 2 वर्षपछि राम्रो अङ्क ल्याएर उच्च माध्यमिक शिक्षा पुरा गर्नेछु। त्यसपछि म चिकित्सा पढ्छु। म मेडिकल डाक्टर बन्न चाहन्छु। म मेडिकल कलेजमा भर्ना हुनेछु।
केही वर्षपछि डाक्टर बन्छु। एमबीबीएस पास गरेपछि जनताको सेवा गर्न दुर्गम क्षेत्रमा जानेछु। दुर्गम क्षेत्रमा उचित उपचार नपाउँदा वर्षेनी धेरै मानिसको मृत्यु हुने गरेको पाइएको छ। म तिनीहरूलाई मुख्य दुई तरिकाले सेवा गर्ने प्रयास गर्नेछु। स्वास्थ्य जागरुकता प्रवर्धन र अस्वस्थ मानिसहरूलाई निको पार्ने। मेरो सोचाइ अनुसार स्वास्थ्य
शिक्षाले उपचारभन्दा बढी महत्त्वपूर्ण कार्य गर्दछ। त्यसैले स्वास्थ्य जनचेतना कार्यक्रम सञ्चालन गरेर जनतालाई सचेत गराउने प्रयास गर्नेछु। म विद्यालय र क्याम्पसमा गएर स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूलाई स्वस्थ रहने सरसल्लाह दिनेछु। त्यसपछि म विद्यार्थीहरूलाई मेरो जनचेतनामूलक कार्यक्रमबाट सिकेका ज्ञान र सिपहरू आफ्ना अभिभावकहरूसँग बाँड्ने सल्लाह दिनेछु। यसबाहेक म केही स्वास्थ्य प्रतिनिधिहरू शिक्षित गर्ने प्रयास गर्नेछु। उनीहरूले घर घर गएर मानिसहरूलाई स्वस्थ रहन सिकाउने प्रयास गर्नेछन्। 10 वर्ष जनताको सेवा गर्ने योजनामा छु। त्यसपछि म डाक्टरको रूपमा काम गर्न आफ्नो जन्मस्थान फर्कनेछु। मेरो डाक्टर बन्ने लक्ष्य पैसा कमाउनु होइन, जनताको सेवा गर्नु हो। म जनता र मातृभूमिको इमान्दारीपूर्वक सेवा गर्छु। म लोकप्रियता, प्रतिष्ठा र जनताबाट माया प्राप्त गर्न इच्छुक छु। म एक आदर्श डाक्टर बन्न चाहन्छु। यो मेरो जीवनको लक्ष्य हो।